प्रधानन्यायाधीश जबराको अवकाश, भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुल्ला। कति होला जबराको सम्पत्ति? सर्वाधिक चर्चामा चोलेन्द्रशम्सेर जबरा। विवादास्पद प्रधानन्यायाधीश जबराको बहिर्गमन विशेष द न्यूज रिभ्यु.
नमस्कार, खास न्युजको बहुकोणे चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजेश शर्मा। दर्शकबिन, गत फागुन 1 गते प्रतिनिधि सभाले महाभियोग लगाएपछि निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीश चोलेन्द्रशम्सेर राणा यही मङ्सिर 27 गतेदेखि सधैँका लागि पदमुक्त हुनुभएको छ। विगत 9 महिनादेखि निलम्बनमा रहनुभएका जबराले 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाश पाउनुभएको हो। उहाँको अवकाशपछि महाभियोग प्रकरण कसरी अघि बढ्छ भन्ने अन्यलता कायमै छ। नेपालको न्यायिक इतिहासमा यति ठूलो विवादमा कुनै पनि प्रधान न्यायाधीश परेका छैनन्। हुन त 2048 साल यताका प्राय सबै प्रधान न्यायाधीशहरूको बहिर्गमन सुखद छैन, तर जबराको जत्तिको दुखद बहिर्गमन अहिलेसम्म कुनै प्रधान न्यायाधीशको भएको पनि छैन। यतिसम्म कि जबराले अब पूर्व प्रधान न्यायाधीशहरूको हैसियत प्राप्त गर्नुहुन्छ वा हुन्न भन्ने प्रश्न पनि निकै पेचिलो बनेको छ। दर्शकबिन, आजको द न्यूज रिभ्यूमा हामी चर्चा गर्नेछौँ प्रधान न्यायाधीश चोलेन्द्रशम्सेर प्रकरणका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
प्रधानन्यायाधीश जबराको अवकाश, भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुल्ला। कति होला जबराको सम्पत्ति? सर्वाधिक चर्चामा चोलेन्द्रशम्सेर जबरा। विवादास्पद प्रधानन्यायाधीश जबराको बहिर्गमन विशेष द न्यूज रिभ्यु.
2014 मङ्सिर 28 गते जन्मनुभएका चोलेन्द्रशम्सेर जबरा 2071 ज्येष्ठ 13 गते सर्वोच्च अदालतमा न्यायाधीश बन्नुभएको थियो। 18 वर्षदेखि विभिन्न पुनरावेदन अदालतमा कार्यरत जबरालाई सुशील कोइराला प्रधानमन्त्री बनेको बेलामा वरिष्ठताका आधारमा सर्वोच्च अदालतमा ल्याउने प्रस्ताव गरिएको थियो। तर भ्रष्टाचारी न्यायाधीशलाई सर्वोच्च अदालतमा ल्याउन नहुने भन्दै नेकपा एमालेका सांसदहरूले संसदीय सुनवाईका क्रममा असहमति दर्ज गरेका थिए। तर गणपूरकको संख्या नपुगेका कारण एमालेको अवरोधले काम गरेन। एमालेको अवरोध छिछोल्दै सर्वोच्च अदालतको न्यायाधीश बन्नुभएका जबरा 4 वर्ष बित्दा नबित्दै एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2075 मङ्सिर 27 गते प्रधान न्यायाधीश नियुक्त हुनुभयो। आफैले भ्रष्टाचारी भनेर सर्वोच्च अदालतमा ल्याउन अवरोध पुर्याउने एमाले जबरालाई प्रधान न्यायाधीश मात्रै बनाएन, त्यसपछि प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश जबराको सेटिङमा मुलुकै चल्न थाल्यो। यो अवधिमा प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश राणाको मिलीभगतमा निकै धेरै करतुतहरू भए। वास्तवमा भन्ने हो भने तत्कालीन प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश जबराको सम्बन्ध तारबार बेचुवा र घिउ बेचुवाको रूपमा रह्यो। जोगीदेखि भैँसी डारा, भैँसीदेखि खगोजी डराको अवस्था रह्यो। आखिर प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश जबराले एक अर्कालाई कसरी ब्ल्याकमेलिङ गर्नुभयो त भन्ने प्रश्न पनि निकै रोचक छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेकपा एमाले र चोलेन्द्रशम्सेर राणा बीचको अनौठो गठजोडको सन्दर्भमा छोटो चर्चा।
चोलेन्द्रशम्सेर जबरा 2053 सालमा तत्कालीन प्रधान न्यायाधीश सुरेन्द्र प्रसाद सिंहसँग ब्ल्याकमेलिङ गरेर पुनरावेदन अदालतको न्यायाधीश बन्नुभएको हो। यो ब्ल्याकमेलिङका बारेमा एमालेका नेता सुवास नेवाङ भलीभाँति जानकार हुनुहुन्थ्यो। वरिष्ठ अधिवक्ता मात्रै होइन, 2052 सालमा 9 महिना कानुन मन्त्रीको रूपमा काम गरेका कारण चोलेन्द्रशम्सेर राणा र उहाँको ब्ल्याकमेलिङका बारेमा सुभाष नेवाङलाई धेरै कुरा थाहा थियो। वरिष्ठ अधिवक्ता हरिहर दाहालको फर्ममा सामान्य कारिन्दाका रूपमा काम गर्नुभएका जबराको नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीसँग राम्रो सम्बन्ध थियो। काङ्ग्रेस नेता जोशीको सिफारिसमा जबरालाई 2052 सालमा काठमाडौँ महानगरपालिकाका मेयर PS सिंहले कानुन अधिकृतका रूपमा करारको जागिर दिनुभएको थियो। त्यो बेला विश्वनाथ उपाध्यायपछि प्रधान न्यायाधीश हुने रोल क्रममा न्यायाधीश सुरेन्द्र प्रसाद सिंह हुनुहुन्थ्यो।
सिंहको नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक फरक जन्ममिति भएको विषयमा सञ्चार माध्यमका बाइलाइनमा लामो समाचार छापिएको थियो। समाचारको त्यही कटिङलाई आधार बनाएर अधिवक्ता चोलेन्द्रशम्सेर जबराले सर्वोच्च अदालतमा रिट दायर गर्नुभयो। सुरेन्द्र विरुद्ध बहस गर्न जबरा आफैले मात्रै वकालतनामा हाल्नुभयो। चोलेन्द्रका आफ्नै काका त्रिलोक प्रताप राणा पनि प्रधान न्यायाधीशको रोल क्रममा हुनुहुन्थ्यो। परिस्थिति यस्तो थियो कि सुरेन्द्र सिंह प्रधान न्यायाधीश नबन्दै अवकाश हुँदा त्रिलोक प्रताप राणा प्रधान न्यायाधीश बन्ने सम्भावना मेटिन्थ्यो। यही परिस्थितिको फाइदा उठाउँदै न्यायाधीश सुरेन्द्र प्रसाद सिंहले अधिवक्ता चोलेन्द्रशम्सेर जबरालाई पुनरावेदन अदालतको न्यायाधीश नियुक्त गरिदिन प्रस्ताव अघि सार्नुभयो। न्यायाधीश सिंहको जन्ममिति मुद्दाले फरक मोड लियो। बहस क्रममा चोलेन्द्रले आफ्नो पक्षको नभई सुरेन्द्रकै पक्षमा बोल्नुभयो। पछि रिट तामेलीमा राखी पाऊँ भन्दै सर्वोच्चमा अर्को निवेदन पारियो। मुद्दा तामेलीमा गयो। सिंह प्रधान न्यायाधीश नियुक्त हुनुभयो। प्रधान न्यायाधीश भएपछि सिंहले चोलेन्द्रलाई पुनरावेदन अदालतको न्यायाधीशमा नियुक्ति गर्नुभयो। कार्यक्षमता, अनुभव र चरित्रका हिसाबले अब्बल दरियाका वकिलहरूलाई पुनरावेदनको न्यायाधीश नियुक्त गर्ने कानुनी व्यवस्था थियो, अहिले पनि छ। तर त्यो कानुनी व्यवस्थालाई सौदाबाजीका लागि प्रयोग गर्दै चोलेन्द्रशम्सेर राणा पुनरावेदन अदालतको न्यायाधीश बन्नुभयो। जबरा जसरी पुनरावेदन अदालतको न्यायाधीश बन्नुभयो, त्यसरी नै सर्वोच्च अदालतको न्यायाधीश बन्नुभयो। प्रधान न्यायाधीश पनि त्यसरी नै बन्नुभयो, तर उहाँको बहिर्गमन पनि त्यसरी नै भयो। जबराको नियुक्ति जसरी विवादित थियो, उहाँका कैयौँ फैसला पनि त्यसरी नै विवादित छन्। जबराका यही कमी कमजोरीमा टेकेर भरपूर फाइदा लिन सकिने सूत्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिकाएको एमाले नेता सुभाष नेमाङले हो।
प्रधानन्यायाधीश जबराको अवकाश, भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुल्ला। कति होला जबराको सम्पत्ति? सर्वाधिक चर्चामा चोलेन्द्रशम्सेर जबरा। विवादास्पद प्रधानन्यायाधीश जबराको बहिर्गमन विशेष द न्यूज रिभ्यु.
प्रधानन्यायाधीश जबराको प्रकरण सामान्य होइन। यो प्रकरणले जबरालाई मात्र बहिर्गमन गराएको होइन, मुलुकको समग्र न्याय प्रणाली नै छेदविच्छेद बनेको छ। यति मात्र होइन, शक्ति पृथकीकरणको सिद्धान्तमा समेत प्रश्न उठेको छ। अब सर्वोच्च अदालतमा सिधै सत्ताको ओसेपे लाग्ने निश्चित बनेको छ। सरकारको अनुकूल फैसला गर्ने बित्तिकै न्यायाधीशलाई महाअभियोग दर्ज गरिदिने सम्भावना बढेर गएको छ। महाअभियोगको छिनोफानो कहिलेसम्म भइसक्नुपर्ने भन्ने निश्चित व्यवस्था संविधानमा नगर्ने हो भने स्वतन्त्र न्यायपालिकाको अस्तित्व नै समाप्त हुने निश्चित देखिएको छ। आम निर्वाचनको मुखमा प्रतिनिधि सभाका 92 सांसद मिलेर कुनै न्यायाधीशमाथि महाअभियोग दर्ज गरिदिँदा भने के हुन्छ भन्ने प्रश्नलाई सामान्य रूपमा लिन मिल्दैन। त्यसैगरी चोलेन्द्रशम्सेर जबरा विरुद्धको महाअभियोग अब के होला, अब सर्वोच्च अदालतको गरिमा कसरी कायम होला भन्ने यी तमाम प्रश्नहरू खडा भएका छन्। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा यो चर्चा।
मङ्सिर 27 गते मंगलबारदेखि प्रधान न्यायाधीशको पद रिक्त भएको छ। अहिले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालयको नेतृत्व दिइरहनु भएको छ। नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि संवैधानिक परिषदको सिफारिसमा प्रतिनिधि सभाको अनुमोदन चाहिन्छ। अहिले प्रतिनिधि सभा गठन नभएकाले नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया पनि सुरु हुन सकेको छैन। राणाको महाअभियोग पास गर्ने वा नगर्ने अभिभारा नयाँ प्रतिनिधि सभालाई गएको छ। महाअभियोग पारित भए उहाँमाथि भ्रष्टाचार लगायतका अन्य अभियोगमा अनुसन्धान हुन सक्छ। महाअभियोग दर्जका क्रममा राणामाथि लागेको आरोपहरू सामान्य छैनन्, निकै गम्भीर रहेका छन्। यी आरोपहरू थोरै पनि छैनन्, दर्जनौ छन्। आरोपहरू निराधार पनि होइनन्, हरेक आरोप प्रमाणित छन्। खालि नेकपा एमाले राणालाई साथ दिएका कारण मात्रै महाअभियोग पारित गराउन यसअघिको प्रतिनिधि सभामा 2/3 बहुमत नपुगेको हो। नयाँ प्रतिनिधि सभामा एमालेको जम्मा 78 सिट रहेको छ। एमाले बाहेकको बहुमत सजिलै पुग्छ, तर राप्रपाले एमालेलाई सहयोग गरिदियो भने 2/3 पुग्दैन, किनकि राप्रपा र एमालेको जोड्दा 92 सिट हुन्छ। एकातिर 92 अर्थात् 1/3 सिट हुनासाथ अर्कातिर 2/3 सिट पुग्दैन। तर भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भन्दै गीताको कसम खाएर भोट माग्नुभएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ओली र चोलेन्द्रलाई साथ दिनुहोला त भन्ने प्रश्न निकै पेचिलो बनेको छ। प्रधान न्यायाधीश राणामाथि प्रतिनिधि सभाले पूर्वाग्रह तथा लहरका आधारमा महाभियोग दर्ज गरेको होइन। संविधान र कानूनको मर्म अनुसार नै प्रतिनिधि सभाले आफ्नो कर्तव्य पालना गरेको हो। बदमासी गर्ने प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर हटाउन पाइने अधिकार संविधानले प्रतिनिधि सभालाई दिएको छ। प्रधान न्यायाधीश पदमा रहँदा राणाले गरेका बदमासीका घटना एउटा वा दुईटा मात्र छैनन्, सयौं रहेका छन्। राणाले धनसम्पत्ति कमाउने लोभमा आफ्नालाई जताबाट पैसा आउँछ उसैको पक्षमा मुद्दा फैसला गर्ने सिलसिलालाई तीव्रता दिन थालेपछि सर्वोच्च अदालतका सबै न्यायाधीशहरू आन्दोलनमा उत्रे। नेपाल बार एसोसिएसन पनि राणाको राजीनामाको माग गर्दै संस्थागत रूपमै आन्दोलनमा उत्रियो, जसका कारण करिब 5 महिनासम्म सर्वोच्च अदालतको काम ठप्प भयो। त्यही गाँठो फुकाउन प्रतिनिधि सभाले महाभियोगको माध्यमबाट राणा हटाउने प्रक्रिया अगाडि बढाएको हो। तर नेकपा एमाले राणाको पक्षमा उभिएका कारण तत्कालीन प्रतिनिधि सभामा महाभियोगको प्रस्ताव पारित हुने सम्भावना देखिएन। महाभियोगको प्रस्ताव थाती रहेको थियो।
प्रधानन्यायाधीश जबराको अवकाश, भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुल्ला। कति होला जबराको सम्पत्ति? सर्वाधिक चर्चामा चोलेन्द्रशम्सेर जबरा। विवादास्पद प्रधानन्यायाधीश जबराको बहिर्गमन विशेष द न्यूज रिभ्यु.
दर्शकबिन, प्रधानन्यायाधीश जबराले अवकाश पाइसकेपछि उहाँ विरुद्धको महाअभियोग प्रस्तावको भविष्य के होला भन्ने प्रश्न पनि कम पेचिलो छैन। अवकाश पाएका निवर्तमान प्रधानन्यायाधीश चोलेन्द्रशम्सेर जबरामाथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान गर्न बाटो खुलेकोले महाअभियोगको औचित्य समाप्त भएको विश्लेषण पनि धेरैको छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठको भनाइ छ, जसमाथि पदमा बहाल भएकै अवस्थामा अख्तियार वा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने परिकल्पना छैन, महाअभियोगबाट मात्रै कारवाही अघि बढ्न सक्थ्यो। अवकाश पाएका पदाधिकारीलाई गैरकानुनी सम्पत्ति आर्जन वा सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान अघि बढाउन अब बाधा पर्दैन। संविधानको धारा 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था छ। कुनै विशेष पदमा रहेका कारण भ्रष्टाचारको आरोपमा छानबिन हुन नसक्ने पदाधिकारीहरूलाई अवकाशपछि अख्तियारले छानबिन गर्न पाउँछ। धारा 239(2) मा भनिएको छ, महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न र गराउन सकिनेछ। जबरामाथि अदालतमा विचाराहीन मुद्दाको मुलाहिजा गरेको र त्यसमार्फत गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप लागेकोले अब अख्तियारले गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा जबरामाथि अनुसन्धान गर्न बाटो खुलेको अधिवक्ता ओमप्रकाश अर्याल बताउनुहुन्छ। अधिवक्ता अर्याल भन्नुहुन्छ, चोलेन्द्र शमशेरमाथिको प्रमुख आरोप नै भ्रष्टाचार र त्यसबाट सम्पत्ति आर्जन भयो भन्ने हो। अख्तियारले तत्काल अनुसन्धान थालेर उहाँलाई बयानका लागि बोलाउनुपर्छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ चोलेन्द्रशम्सेर राणाको अकुत सम्पत्तिका सन्दर्भको यो चर्चा।
गत 31 भदौमा महाअभियोग सिफारिस समितिमा पेश भएको चोलेन्द्रशम्सेर जबराको पछिल्लो सम्पत्ति विवरण अनुसार जबराले 25 वर्षमा न्याय सेवामा बस्दा आर्जन गरेको रकमको तुलनामा उहाँको सम्पत्ति 10 गुणाभन्दा बढी छ। 3 वैशाख 2053मा तत्कालीन पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशको रूपमा न्याय सेवामा प्रवेश गर्नुभएका जबराले अहिलेसम्म करिब 1 करोड रुपैयाँ मात्रै तलब बापत आर्जन गर्नुभएको छ। तर यो अवधिमा उहाँले जग्गामा मात्रै 12 करोड रुपैयाँ लगानी गरेको देखिन्छ। उहाँले जोडेको सम्पत्तिको हालको बजार मूल्य करिब 1 अर्ब हाराहारीको छ। 13 माघ 2062 देखि 6 असोज 2065 सम्म विशेष अदालतको सदस्यका रूपमा काम गरेर सरुवा हुनुभएका जबराले 2 महिनाभित्रै ठमेलमा 3 कित्ताको 21 आना जग्गा खरिद गर्नुभएको थियो। त्यसको करिब 10 महिनापछि जबराले 5 आना क्षेत्रफलको 3 कित्ता जग्गा किनेको देखिन्छ। त्यहाँ उहाँले थप 81 लाख रुपैयाँ खर्च गरेको मालपोतको अभिलेखबाट देखिन्छ। जबराले विशेष अदालतबाट हटेको एक वर्षभित्र 3 करोड 70 लाख रुपैयाँ लगानी गर्नुभएको थियो। जबरा प्रधान न्यायाधीश भएको 2 वर्षपछि 1 रोपनी 8 आना जग्गा किनेको भेटिन्छ।
त्यसमा उहाँले 8 करोड 26 लाख रुपियाँ तिरेको भनी स्वीकार गर्नुभएको छ। करिब 13 वर्षको अवधिमा जबराले राजधानीका मुख्य स्थानमा 3 रोपनी 1 आना जग्गा जोडेको देखिन्छ। करिब 50 आना जग्गा अहिलेको मालपोत कार्यालयको न्यूनतम मूल्याङ्कनको दरले हिसाब गर्दा करिब 20 करोड रुपियाँ बराबरको सम्पत्ति हो। डाक्टर गोविन्द केसीको तर्फबाट विभागमा दर्ता भएको उजुरीमा जबरा र उहाँका नातेदारमाथि छानबिन गर्न माग छ, जुन उजुरीलाई अब सम्पत्ति शुद्धिकरण विभागले अघि बढाउन सक्ने देखिन्छ।
प्रधानन्यायाधीश जबराको अवकाश, भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुल्ला। कति होला जबराको सम्पत्ति? सर्वाधिक चर्चामा चोलेन्द्रशम्सेर जबरा। विवादास्पद प्रधानन्यायाधीश जबराको बहिर्गमन विशेष द न्यूज रिभ्यु.
दर्शकबिन, महाअभियोग दर्ज भइसकेपछि पनि आफ्ना करतुत लुकाउन चोलेन्द्रशम्सेर जबराले अन्तिम घडीसम्म पनि प्रयास गर्नुभयो। आकस्मिक रूपमा सर्वोच्च अदालत छिर्ने जबराको प्रयास दुई पटकसम्म सफल हुन सकेन। केही दिनअघि उहाँले गरेको अन्तिम प्रयास सरकारी सुरक्षा संयन्त्रको असहयोगका कारण अघि बढ्न सकेन। उहाँलाई सरकारले PSO र सर्वोच्च अदालतको गाडी उपलब्ध गराएन। त्यस लगतै सर्वोच्च अदालत नेतृत्वको आदेशपछि वैकल्पिक गेटमा ताला लगाइयो भने मूल गेटमा कानुन व्यवसायीहरूले धरना दिन थाले। त्यसपछि जबरा चाहेर पनि सर्वोच्च अदालत छिर्न सक्ने अवस्था थिएन। तर चोलेन्द्रशम्सेर जबरा प्रकरण नेपालको न्यायिक मात्र होइन, राजनीतिक इतिहासमा समेत यस्तो कलङ्कको रूपमा स्थापित भएको छ कि अब शक्ति पृथकीकरणको सिद्धान्त करिब करिब समाप्त भएको छ। अब न्यायपालिका भनेको राज्यको अङ्गका रूपमा होइन कि सरकारको निकायका रूपमा अघि बढ्ने सम्भावना बढेको छ। महाअभियोग दर्ज गर्ने तर त्यसको छिनोफानो गर्न हदम्याद नलाग्ने अवस्था भनेको लोकतन्त्रका लागि ज्यादै खतरा हो। सरकारले अन्याय गर्यो, प्रधानमन्त्री अधिनायकवादी निस्के भन्ने गुहार माग्न जाने ठाउँ भनेको सर्वोच्च अदालत हो। तर सर्वोच्च अदालत नै प्रधानमन्त्रीको संयन्त्र जस्तो बन्ने सम्भावना बढ्यो। त्यसैले यो विकराल अवस्थाबारे नागरिक समाजले समेत खबरदारी गर्नु यति बेला जरुरी रहेको छ। दर्शकबिन, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
प्रधानन्यायाधीश जबराको अवकाश, भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुल्ला। कति होला जबराको सम्पत्ति? सर्वाधिक चर्चामा चोलेन्द्रशम्सेर जबरा। विवादास्पद प्रधानन्यायाधीश जबराको बहिर्गमन विशेष द न्यूज रिभ्यु.